जति पनि मेरो यो अलेक्स युट्युब च्यानल हेरिराख्नु भएको छ नि, सम्पूर्णलाई सर्वप्रथम मेरो नमस्कार छ। आज तपाईँलाई केही चिजको बारेमा जानकारी गराउन अनि देखाउन गइराखेको छु। त्यो चिज हो हामी सयपत्री फुलहरू होइन, अब तिहारको लागि कसरी तयार गरिन्छ भनेर सुन्नुहुन्छ नि, हो त्यसको लागि बेर्ना राख्ने तरिकाहरू राख्न गइराखेको छु। कसरी राख्ने त भन्ने कुरो त्यो प्रक्रिया म तपाईँहरूलाई देखाउँदै जान्छु। र नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज मेरो अलेक्स ओली युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियो अन्तिमसम्म हेरिदिनु होला, कस्तो लाग्छ के लाग्छ सल्लाह सुझाव पनि दिनुहोला है। यो चाहिँ सुरुवात हो मैले, अनि बाँकी कुरो अब भिडियोबाट नै म भन्ने छु। अब हामीले यहाँ चाहिँ पहिलो प्रथम चाहिँ यो ब्याट मैले हिजो नै बनाइसकेको थिएँ, अस्ति नै है, पानी परेर यतिको बनाइराखेको थिएँ। यो चाहिँ अब क्लिन बनाइसकेको छ होइन। त्यहाँ अर्को हुन्छ, त्यसलाई चाहिँ अलि प्लेन बनाउँछ एकदम क्लिन माटो, किनकि ढुङ्गाहरूलाई पनि निकाल्नुपर्छ होइन। हामीले माथि पनि एक लेयर माटी राख्दाखेरि यहाँ माथि माटो राख्दाखेरि तलको ढुङ्गाहरू माथि नआओस्, किनकि त्यसलाई प्लेन गर्दाखेरि त्यही भएर त्यो ढ्याङ्ग पनि गर्नुपर्छ है। अनि अब हाम्रो यहाँ के छ भने चाहिँ हामी मल के के युज गर्छौँ त यसमा होइन, खास गरी त्यो कुरा पनि आउँछ। हाम्रो यहाँ मल चाहिँ यो बिउ चाहिँ यो हो होइन, कर्मा, यो चाहिँ 1000 पिसवाला, 1000 पिस हो है गाइस। तर यो महँगो, यति महँगो हुन्छ, धेरै नै महँगो हुन्छ है। यो चाहिँ चालेको माटो हो, माटो चालेको यस्तो चाहिँ अहिले चाहिँ अलिक पानी हाल्नुपर्छ है। यो भनेको अर्ग्यानिक गडेउला मल हो है। यो कति छ, 2 केजीको एक पोका हुन्छ। यसलाई हामी मिक्स गर्छौँ होइन, मिक्स गरेर अनि त्यसपछि यसमा मिक्स गर्छौँ, यसलाई खन्याएर यो गडेउला मल, अनि टक्क लाएर तपाईँको यो लेयर, यो यसमाथि एक एक लेयर राख्छौँ है। उहाँ म्याडमजीले यहाँ मलमा मल ए आलै छ त, हँ? कस्तो छ मल यहाँ? दामी छ हौ। हेर्नुहोस् कि मलको क्वालिटी होइन, यो हो गडेउला मल। हँ? हुन थाल्यो। यसरी मिक्स गरिन्छ मल। अब मल मिक्स गरिसकेपछि अर्को प्रक्रिया सुरु हुन्छ है। अब हामीले यसलाई मिक्स गरिसकेका छौँ होइन, अनि मिक्स गरिसकेपछि मजाले यसलाई लेयर बाई लेयर हालिदिन्छ। यसलाई टिकाउनु हो। अलिअलि त भिजाउनै पर्छ। कृषि गरेर खान गाह्रो छ नि गाइस है, देख्नेलाई पो सजिलो छ त होइन त। मारे अहिले कुरा चाक्लो पनि धेरै भयो है। ब्याट पातलो हालेर पनि काम छैन। बस्छ होला त। पसिना पसिना भएर चाहिँ कति हाल्ने यति? न। एउटा बाल्टी चाहिन्छ जस्तो छ। हँ? मलाई त्यस्तै लाग्यो, पुग्छ यसले? यहाँ त्यो उसले पनि पर्छ होला है पानी यति। त्यो पनि हो। गुड। कभी कभी तो मैडम जी भी अच्छी बात कहते हैं है गाइज। न न न, तलको ढुङ्गा चाहिँ भएन है। यसलाई त उसरी पुर्नु भएन हुन्छ न म्याडमजी। त्यो कुनाले बसेर त्यो के गरिरहेको थियो? त्यहाँ राख, त्यहाँलाई त्यहाँनिर राख न, हो त्यहाँनिर। दिप सर।
हजुरले खिचिदिनु। त्यो के त्यो कति कति खर्च भनेर त्यहाँ स्क्यान गरेर पठाउनु भएको छ सरले म्यामले। त्यो हेरेर भोलि के त्यो के ज्ञान पनि तयारी गर्नु है। अनि अर्को मेरो गरिदिनु है म्याम है।
बाङ्गो छ के हो? कहीँ ठुलो तान्छ, कहीँ सानो तान्छ। हँ? हाल्नु है। मोटो भयो यति। यति राखौँ। यो त धेरै भयो कि। त्यति इन्ची रला र कटिहाल्छ। हो। बहुत गाह्रो छ हो, गाह्रो छ गाइजहरू, धेरै गाह्रो छ साथीहरू, होइन? सजिलो हुन्छ नि, सजिलो भयो त मान्छेहरू कति गर्दा हुन्। त्यो पनि हो नि है। अब चाहिँ ठिक छ है। त्यति महँगो बिरुवा छ, बोट गर्नुपर्छ कि अरे दाना गर्नुपर्छ कि हो? त्यही त, त्यो डामनाहरूले कतै फटाइ त गर्दैन। यत्रो दुःख गरेर बेर्ना हालिन्छ, त्यसपछि फेरि किराले खान्छ कि भन्ने अलग्गै टेन्सन हुन्छ। पानी पुर्याउनु पऱ्यो, सबै पुर्याउनु पऱ्यो।
भने जस्तो सजिलो कहाँ छ र। अनि त्यही माथि फेरि यो छैन, पसिना चुहियो पसिना। कृषकहरूले रेट पाउँदैन भन्छन् हैन, बिचौलियाले ठग्नु ठग्छ। यो रेसाहरू यस्तो तयार भएको छ नि हैन। यसमा चाहिँ बिउ खसाल्नुपर्छ है। बिउ कसरी खसाल्ने त भन्दाखेरि म्याडमजीले बिउ खसालिराख्नु भएको छ, सानो सानो सेतो हुन्छ होइन। एउटा दाना माथि खस्यो रहेछ, यहाँ क्यामेरामा देखायो उको रहेछ। यस्तै बचाएर हाल्नुपर्छ गाइस। गाह्रो छ नि हो, गाह्रो छ साथीहरू काम गर्न। यसरी बिरुवा हालिसकेपछि यसलाई माथिबाट पुर्ने हो होइन, त्यसपछि त्यो छापो राख्ने हो। छापो राखेर मजाले पानी दिने छापोमाथि, किनकि छापोमाथि छापो बिना त्यसले चिस्यान दिइरहेको छ, त्यही भएर पनि माटो पनि यताउता धेरै माथि एकदम हल्का छ नि त यो, माथि राख्नुपर्छ बिरुवा। अनि माथिबाट पानी हाल्दाखेरि पानीको छिर्काले हुँदाखेरि होइन त्यो यताउता गएर माटो गएर फेरि बिरुवा माथि त्यो बिउहरू माथि आउने चान्स हुन्छ। त्यही भएर छापो राखेर त्यो पनि भयो। अनि चिस्यान पनि दिन्छ त्यसले, त्यसलाई पनि हुने भयो होइन। अनि बल्ल हुन्छ। र यति भन्दै अब चाहिँ यहीँ समाप्त गर्छु है। गर्मी पनि धेरै छ, पसिना पसिना भइसक्यो मेरो। कस्तो लाग्यो तपाईँले हेरेर प्रतिक्रिया दिनुहोला र मेरो यो Alex Oli YouTube channel subscribe गर्न चाहिँ नबिर्सिनु होला है। अनि के कस्तो लाग्छ, केही सल्लाह सुझाव छ भने कमेन्ट बक्समा जरुर दिनुहोला। हस् त, सबैको दिन शुभ रहोस् हरेक दिन भन्न चाहन्छु यो भिडियो मार्फत। अहिलेलाई चाहिँ बिदा पाऊँ, धन्यवाद।